4-5 दिन चाहिँ आयो पानी।
अँ
उहाँले यो घर जिम्मा दिँदाखेरि चाहिँ पानी मजाले दियो, आएको।
अँ अँ
भोलिपल्टदेखि छैन।
छैन।
50,000 त्यहीँ मुहानलाई नै दिनु पर्यो
अँ
एक कोइल जस्तो त हामी
भनेर बरु म बोकेरै खान्छु रे भनेर अनि मैले चाहिँ अर्काको किन कर लगाइरहनु।
अँ अँ। नेटको कमी देखियो तपाईँको घरमा, नेटको कमी देखियो, बत्ती आइसकेछ, खानेपानी त्यही पुगिराखेको होला उतादेखि ल्याएको होइन?
खानेपानी एकदम समस्या छ।
सबभन्दा खानेपानीको समस्या नि।
खानेपानी अहिले यो हेडेक त्यही भाइकोबाट भरेको छु, अब त्यो हेडेक पनि भर्नु लागेको छ, त्यही हो।
अँ अँ पिउने पानी त्यही हो नि त, सरसफाइ पिउने दुइटै सफाइ आउँछ नि, आउनु त त्यो।
सफा आउँछ, खानु पनि उनीहरूले नै त्यो पनि खान्छ, मैले पनि त्यही त्यहाँबाट नै भरेर खाइरहेको छु।
अँ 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 मेन समस्या भनेको पानीको समस्या, नेट नजोडी रहेछ, घरहरू सबै रहेछ।
अब कसैले
अब आवश्यक मैले देखेको नि
मलाई एकदम आवश्यकता पानी।
प्रकाश दाईको अब आवश्यक देखेको खानेपानी, अनि त्यहाँदेखि नम्बर 1मा चाहिँ श्रीमती, नम्बर 1 बिहे गर्नु देखियो होइन, बेहुली चाहियो यहाँ, बेहुली भित्रिनु पऱ्यो। नम्बर 2मा खानेपानी, नम्बर 3मा नेट पनि जोड्नु पऱ्यो, किनभने देश विदेश त हेर्नु पऱ्यो नि त होइन, नेट पनि जोड्नु पऱ्यो।
हजुर।
यो 3 चिजको चाहिँ आवश्यकता देखियो तपाईँको घरमा।
अनि सबैभन्दा ठुलो कुरा बुढीभन्दा पनि होइन यो खानेपानी।
अँ अँ खानेपानी नै अहिलेको मेन चाहिँ जरुरत।
मलाई चाहिँ त्यो लाग्छ खानेपानी चाहिँ अब पानी छैन भने त मान्छेलाई मात्रै होइन वस्तु भाउलाई
अँ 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 सबैलाई सबैलाई।
कुखुराले समेत पानी खान्छ होइन।
यो पानी चाहिँ तपाईँहरूको भाइसँग ल्याएको चाहिँ कति टाढादेखि ल्याएको?
टाढो छ, टाढै छ, त्यो पछाडि
टाढै छ? त्यसो भने त अहिले त तातो आउँछ होला त्यो पाइपमा तातिँदै, तातिएर आउँछ नि।
तातिन्छ नि पुरै, यतिखेर त तातिएर उमालेको जस्तै हुन्छ।
ए सबैभन्दा तपाईँलाई अहिले तत्काल लागिराखेको भनेको खानेपानी नै, बुढीभन्दा पनि होइन, खानेपानी।
खानेपानी हो, बुढीभन्दा पनि खानेपानी।
अनि त्यसपछि मात्रै बरु होइन, किनभने तत्काल टोइलेट जानु पऱ्यो, पिउनु पऱ्यो, खानु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, जसको लागि त पानी त अनिवार्य चाहिन्छ।
अब मैले भनेँ भने अब ठुलो कुरा गरेको जस्तो होइन, पहिला घर दिँदा पनि अब सुजन किराँतीज्यूले घर दियो, जग्गा जमिन सबै दियो, तर पानी चाहिँ भन्नु त भनेकै हो पानी दिन्छु भनेको त पानी उहाँहरूले यो उद्घाटन गरेको बेलामा पानी चाहिँ यो धारामा लिएर आएर उनीहरूले जोडाएर देखायो, आयो,
अँ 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 सबै दियो। अँ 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 ए यसमा परकै पानी चाहिँ यसो जोडेर देखायो। अँ अँ
यहाँ पानी देखायो आयो। अनि त्यहाँदेखि अहिलेसम्म भनौँ महिनौ नै भइसक्यो, अब पानी खानु समेत छैन।
अँ अँ छैन। तपाईँले त्यो पानी ल्याउनु कति क्वाल जति पाइप लाग्छ त?
पानी ल्याउनु माथिबाट झनै 7-8 कोइले पनि
टाढो रहेछ नि।
टाढो छ नि झनै।
अँ दिनु त दिन्छ, त्यहाँदेखि उँधो जोडेर ल्याउनु दिन्छ? पाइप दियो तपाईँलाई, पाइप दियो भने
दिन्छ होइन, अब किन्नुपर्छ भन्दैछ त्यो पनि।
ए मुहानको दिनुपर्छ भनेर।
मैले माथि किन्नुपर्छ अरे, त्यो पनि मैले कति हो भनेर सोधेको, अब त्यसलाई 50,000 भने।
अँ अँ
अब 50,000 भन्दा त अनि खानेपानीको लागि त अब 50,000 दिनु पर्यो, किन्नु पाइप किन्नु पर्यो, त्यस्तो त मसँग त्यस्तो छैन नि होइन, पैसाहरू गाह्रो हुन्छ नि त।
ए अँ अनि हो ठुलै पैसा नि। अँ हो अँ सबैभन्दा अनि मुहानकै पानी किन्नु 50,000 भन्दैन।
टाढो हो, लेकको माथि चुलीदेखि त ल्याउँछ, त्यहाँ उता नजिक।
अनि मैले चाहिँ सोचेँ अब यत्तिकै बोकेर नै खान्छु भनेर सोच आयो क्या मेरो चाहिँ।
त्यो चाहिँ ल्यायो भने अनिवार्य हुन्छ।
जस 50,000 तिरिसकेपछि त ढुक्कै रहेछ नि त,
सुन्तला बिरुवा
ढुक्कै ढुक्कै।
ढुक्कै हुँदो रहेछ। अब त्यो पनि बिस्तार बिस्तार मानसिक हिसाबमा उहाँहरूले पनि रेडी पार्छ होला त्यो, किनभने कतिले जोडी लागेको छ त्यो, एउटा मात्रै जोडेको छ कि कतिवटा जोडेको छ त?
है
त्यहाँदेखि अरूले कसले लगेछ?
छ, अरूको पनि अलिक माथि बाटो,
छ, अरूको पनि छ।
अँ अरूले पनि जोडेको छ?
अरूको जोडेको छ माथि ट्याङ्की बनाएर अलिक माथितिर बाटो माथि
अँ
त्यो ट्याङ्की त अर्कैको हो नि, उनीहरूको होइन।
ए
कुलो माथि
अँ
ठुलो माथि त अर्कैको हो नि त।
जोडेको छ, अर्काकै हो।
अँ
त्यो कुलो मुनिदेखि छ एउटा ठुलो ढुङ्गा,
सफै छ नि त्यो, सफै
ठुलो ढुङ्गाको उनीहरूले लिएको होला त्यो, अलिक त्यो ठुलो ढुङ्गाको फेक्टरी अलिक तलतिर छ पुछारमा।
सफै छ पानी त, सफै छ।
सबै
सफा छ।
अँ अँ
सिम पानी हो। उहिले हिउँदो भर्खै नसुक्ने हो त्यो त।
ए त्यसो भने त पाइपमा मेन पाइपलाई फोकस गर्नु पऱ्यो, 50,000 सिधै तिर्नु पऱ्यो भनेपछि अन्दाजी कति लाख खर्च हुन्छ होला त्यहाँदेखिको पानी तपाईँहरूले यहाँ ल्याउँदा?
र
पाइप त निकै जान्छ
यहाँ ल्याएकोलाई कमसेकम
पाइप त 7-8ले पनि 7-8 कोइले त
8 कोइल।
त्यति लाग्छ होला झनै। ऊ कान्छा भाइको यही पाइप त हो, 100 मिटरमा यो त हुँदो रहेछ यो।
लाग्छ।
अँ त्यहाँदेखि यहाँ अँ अँ एक कोइलमा 300 मिटर हुन्छ, एक कोइलमा 300 मिटर हुन्छ,
यो त्यति भनेपछि झन्डै झन्डै 7-8ले त भ्याउँछ त्यहाँ माथिबाट।
चार कोयानले भ्याउँछ।
300 मिटर हुन्छ एक कोइलमा।
4 कोइल अनि 4 तिया 1200 मिटर भनौँ न।
है मलाई त लाग्छ भ्याउँदैन कि जस्तो पनि लाग्छ।
भने भ्याउँछ
भ्याउँछ
यही त हो, यहाँदेखि यहाँसम्म त यति भ्याउँदो
भ्याउँछ
यो 100 मिटर हो नि त, यो 100 मिटर, तर 300 हुन्छ एउटा मिटर एउटा कोइलमा।
रहेछ। 100 मिटर त्यो ठुलो खालको हुन्छ।
ठुलोमा। तर हामीलाई धेरै ठुलो पनि चाहिएन कि, 16देखि 18सम्मकोले हुन्छ।
त्यो त्यत्रो पनि होइन, त्यो योभन्दा सानोको चाहिँ त्यो।
यत्रोले यतिकोले काम दिइहाल्छ नि।
दिन्छ, यत्रोमा आइपुग्यो भने त जति।
लगभग 8 कोइल लाग्छ होइन त।
हजुर,
भनेपछि यो सम्बन्धी धेरैले कुरा चाहिँ अब उठाइराखेकै हो पहिलादेखि नै पनि।
तर त्यो त आयो, त्यो निकाल्ने त्यति ल्याउनु सक्यो भने हिउँदो बर्खा त्यो मर्ने होइन। त्यो
त्यही भएर मैले अब 50,000 दिएर त नसकिने जस्तो लाग्यो मलाई चाहिँ अब।
तपाईँले सक्ने भनेको पानीको मुहान चाहिँ किन्नु सक्छ, पाइप फेरि किन्ने सक्दैन।
त्यो चाहिँ नसक्ने भएर मैले अब बोकेरै खान्छु भन्ने सोच मेरो।
एक कोइललाई कति लाग्छ?
यसलाई त 3000 कति, 3200 कि 300 दिएको, अनि 7-8 कोइल किन्दा त अनि पैसा त कहाँ जाने?
अनि
भनेपछि
50,000 त्यहीँ मुहानलाई नै दिनु पर्यो।
एक कोइल जस्तो त हामी पनि
त्यसपछि चाहिँ यो यहाँको यो पाइप चाहिँ सुदन किराँती आउँदाखेरि चाहिँ धारा जोडेर यसो
त्यो धारै उठाइरहेको छ नि त उता। अहिले धारामा पानी छैन हेर्नु।
उद्घाटन चाहिँ गरिदियो होइन त।
कति भयो एक महिना
एक महिना भयो, 2-3 महिनामा भनौँ न।
आएकै छैन पानी।
ए उनीहरूले उद्घाटन गर्दा चाहिँ यहाँ त्यहाँ पानी जोडेर देखाइदियो होइन त।
देखाइदियो।
देखाइ आउने बेलामा त, झर्किने बेलामा त जोडेर राम्रोसँग देखाइदियो।
ए भाइकोदेखि आएर आएको पानी जोडिदियो, भाइदेखि आउने भाइकोमा ल्याएको पाइप चाहिँ यहाँ जोडिदियो।
त्यतिखेर त आएकै थियो, उताबाटै आएको थियो, माथिबाटै आएको थियो,
ए अँ, तर त्यो बेला चाहिँ कसरी ल्याएको त त्यो भाइको पाइप कि छुट्टै?
छुट्टै ल्याएको थियो।
ए
यो ट्याङ्की बाँधेको छ कि यो माथि, त्यो ट्याङ्कीमा, त्यो ट्याङ्की कहाँसम्म जान्छ भने त्यो पानी तल हजारेसम्म जान्छ।
ए अँ अँ अँ
अस्ति मैले भने खै कान्छ पानी भने थिएँ, बाहिर गएर बनाउँदैछ, अब त्यो गैरी गाउँमा पालो दिएको छ अरे,
अँ त्यो बेला चाहिँ हिउँदा थियो र त्यहीँ यहीँ थियो पानी नजिकै।
हजुर,
अँ
बोकेर खाँदै गर्नु भन्छ।
यो गाइरी गाउँ उता तल पुग्छ नि,
अँ
पानी खोइ भन्यो भने बनाउँदैछ। अब बनाएको कति भयो?
अँ अँ अँ
अहिले बनाएको पानी हो त यो।
पानी त त्यसै होइन नि, हामीले 2000 तिरेको पो त,
त अनि
अँ
पैसा तिरेको
खोइ पानी अहिलेसम्म आयो।
अँ
यहाँ बसेर झनै 4-5 दिन चाहिँ आयो पानी।
अँ
उहाँले यो घर जिम्मा दिँदाखेरि चाहिँ पानी मजाले दियो, आएको।
अँ अँ
भोलिपल्टदेखि छैन।
छैन,
त्यहाँ नआउनुको कारण चाहिँ कहाँ चुटिएको छ कि त
बाहिर गएको छ अरे यो
पहिरो
बाहिर गएको छ अरे।
पहिरो गएको चाहिँ जहिले तहिले पहिरो गएको
ठुलो पाइप ल्याउनुमा।
होइन
तर मर्मतै गर्दैन।
गर्दैन।
बनाउनु त गएको गएकै छ,
खोइ गाइरी गाउँमा जाँदैछ कि के छ कि त्यो पनि चेक गरेको छैन।
गैरी गाउँमा जाँदैछ अरे।
पर चुमभ्यालीमा प्रशस्त पानी चलाएर होइन, उतातिर कल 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 बगेको पानी खाइरहने मान्छेलाई यहाँ त पानीको हकार भयो नि त आफूलाई।
ए
हो
उताको त हिमालमा बगेको पानी,
एकदम सफा,
त्यो त यसो खोल्सामा बगेको यसो खाँदा पनि केही नहुने होइन त त्यहाँको त।
केही पनि नहुने।
लेकमा त।
खोइ।